एकादश रुद्र कहाँबाट जन्मिनु भएको रहेछ? सुरभि नाम गरेका गाईबाट चाहिँ शिवजीको जन्म भयो, मतलब एकादश रुद्रको। ततः स शङ्कर सर्वः, नखेदाउनु गाई बसोस्। सत्यम कर्तु सुखं वचः सुरभ्यां कश्यपा जगज्ञे एकादश स्वरूपवान्। यिनै भगवान शिवले एकादश रुद्र सुरभि नाम गरेकी पत्नीको गर्भबाट अवतार लिनुभयो भोले बाबाले। यिनै सुरभिबाट सारा गाईहरूको जन्म भयो। बुझ्नुभयो नि? एकादश रुद्रहरू कहाँबाट जन्मिनु भएको रहेछ? गौमाताको शरीरबाट। भनेपछि भगवान रुद्रका पनि आमा हुनुहुन्छ है गाई चाहिँ। त्यसैले लक्ष्मी पूजाको दिन पूजा गरेर भोलिपल्ट कसै खानमा पठाउनु होइन नि। फेरि भगवानलाई पनि जन्म दिने हुनुहुन्छ। जुन गाईका पछि पछि मेरो भगवान कृष्ण कुद्नुहुन्छ, जुन गाईका पछि पछि भगवान राम कुद्नुहुन्छ, जुन गाईका पछि पछि 88,000 ऋषि कुद्नुहुन्छ, जुन गाईका पछि पछि मेरो भोले बाबा कुद्नुहुन्छ। शिवजीको लोकमा गाईको गोठ छ, कृष्ण भगवानको लोकमा गाई गोठ छ। धर्मशास्त्र पढेर हेर्नु, त्यही गाईका अंशबाट, गाईको गर्भबाट, कश्यपकी पत्नीको गर्भबाट सुरभि नाम गरेको देवीको गौको शरीरबाट चाहिँ एकादश रुद्र भगवान भोले बाबाले अवतार लिनुभयो। बोलो एकादश महारुद्र भगवानको। त्यसैले सोच्नुहोला, जुन ब्राह्मणले कसाई खानमा गाईलाई बिक्री गर्छ भनेदेखि त्यसको दण्ड कति भोग्नुपर्छ होला। अनि हामी जुन हिन्दू भएर जनै लगाएर गाईको पूजा गरेर लक्ष्मी पूजा गरेर गाईलाई चाहिँ कसाई खानमा मार्ने ठाउँमा पठाउँछौँ, त्यसको दण्ड कति भोग्नुपर्छ होला भन्ने कुरो अब अवलोकन गर्नुहोस् हजुरहरूले। कुरो बुझ्नुभयो नि? जो व्यक्ति हेर्नु है, रामायणमा आउँछ, एउटा मिठो प्रसङ्ग सुनाउँछु म तपाईँलाई। जो व्यक्ति ब्राह्मण भएर ज्यादा रिसा छ, जुन ब्राह्मण भएर धेरै अधर्म कर्म गरेको छ, जुन ब्राह्मण भएर क्रूर कर्म गरेको छ, जुन ब्राह्मण भएर ज्यादा मूर्ख ब्राह्मण छ, त्यो ब्राह्मणले उँधोको 7वटा कुल माथिको 7वटा कुललाई नरकमा लान्छ। रामायणको प्रसङ्ग हो। कुकुर र रामको लक्ष्मणको धर्मसभाको प्रसङ्गमा आउँछ। उत्तरकाण्डमा गएर खोलेर हेर्नुहोला, रामायण खोलेर। अथवा यो ब्राह्मणलाई मात्रै लागु हुँदैन, धेरै रिसा व्यक्ति, धेरै क्रूर कर्म गर्ने व्यक्ति, धेरै मूर्ख व्यक्ति, यसले ककललाई भन्दा छोरा, पशु, बन्धु, आफूसहित आउने पिँढी मुनिको साथ, मरेर गएको साथ, दुनी 14लाई नरकमा हाल्छ भनेर त्यो धर्मसभामा पारित भएको कुरो हो। त्यसैले जीवनमा मूर्ख बनिनु हुँदैन, जीवनमा क्रूर बनिनु हुँदैन, जीवनमा रिसाहा बनिनु हुँदैन, जीवनमा हुन्छ नि त्यो अकडो बनिनु हुँदैन। समयले पनि परिवर्तन गर्न सिकाएको छ। वसन्त जुन ऋतु हुन्छ त्यहाँबाट ग्रीष्म ऋतु लाग्छ, वर्षा ऋतु आउँछ, हेमन्त ऋतु। यो ऋतुले पनि बताएको छ समय परिवर्तनशील छ, समयसँग चल्न जान्नु पर्दछ हामीले। भगवान कृष्णले पनि उपदेश दिएको छ, समयसित चल्नु पर्दछ, किनकि एउटा समय गरम छ, एउटा समय ठन्डा छ, छ कि छैन? दिन पछाडि रात आउँछ, रात पछाडि दिन आउँछ, साँझ पनि पर्छ, बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ। अनि के छ, समय परिवर्तनशील छ, त्यसैले मनुष्य पनि परिवर्तनशील छ। केही वर्ष अगाडि 100 हातका मान्छेहरू थिए कैयौँ जुग अगाडि, अहिले गएर 5 हातका मान्छे भए। परिवर्तन भयो कि भएन? त्यसैले हामी पनि परिवर्तनशील बनिनु पर्दछ, जीवनमा परिवर्तन ल्याउनु पर्दछ धर्मशास्त्रले भन्छ। त्यसैले क्रूर गर्ने रिसा मान्छे ऊ त नरक गयो गयो, भाइ भतिजा अनि बन्धु बान्धव पशुलाई पनि नरक लिएर जान्छ हो। त्यसैले गौमाताले को गर्भबाट, सुरभि नाम गरेकी देवीको गर्भबाट भगवान रुद्रले, शिवजी नै रुद्र भएर अवतार लिनुभयो। अनि त्यस्ता गाईहरू चाहिँ कहाँ छन्? नालीमा नाला खाएर, गन्दगी खाएर, गन्दगी चाटेर बसेको छ। कुकुर चाहिँ 7 तला बिल्डिङमाथि मजाले सोफा सेटमा बसेर स्याम्पो, साबुन, भिआइपी खाना, मास्टरले जस्तो, ठुल्ठुला अफिसरले जस्तो स्पेसल भिआइपी खाना पाएको छ, मिठो मिठो सब्जीहरू चाट्न पाएको छ कुकुरले, गाईले चाहिँ गन्दगी खाएको छ। यही हो कलियुग। कसैलाई कलियुग हेर्न मन छ भने यही दुईटा याद गर्नुहोला। वृद्ध भएका बाबुआमा दुखी र तडपेर बसेका छन्, गाईहरू नाली चाटेर बसेको छ, कुकुर 7 तला बिल्डिङमाथि स्याम्पो र साबुनले नुहाएर, ताता पानीमा नुहाएर धेरै मुगो मुगो खान पाएको छ। अनि दुध चाहिँ चिया खाने बेलामा हामीलाई के को चाहिन्छ? गाईको चाहिन्छ। कुकुरको दुहुन जाँदा दिँदैन, कुकुरले टोकिहाल्छ, होइन भन्नु त? अब आमा बाउ मरे गौँ खान जानु पर्यो, कुकुरको थाप्न जानुभएको छ भने त्यही गाईकै पर्छ। अब यसो सत्यनारायण पूजा लाउन त यसो दोमाङ समाङ पढाउँ, लामा सामा पढाउँ, पण्डित सण्डित पढाउँ भन भने त्यही गाईको घिउ चाहिन्छ, कुकुरको घिउ पाइँदैन होला, खोज्न जाँदा पाइन्छ। त्यसैले गाईलाई पनि माया गर्ने गर्नुपर्दछ, किनकि भगवानलाई जन्म दिने दाता हुनुहुन्छ गौमाता। गाईका शरीरमा 33 कोटी देवता रहनुहुन्छ। आँखामा सूर्य र चन्द्रमा, यो जुन सिंह छ नि त्यो सिंहै कलश हो गाईको, गाईको शरीर र मूर्ति हो। यो धर्मशास्त्रमा आउँछ, देवी पुराणमा आउँछ गौको कथा, सारा देवी पुराणमा आउँछ गौको कथा। गाई अनि राधा लक्ष्मी प्रकट भएको प्रसङ्गमा आउँछ। समुद्रबाट पनि नै 5वटा गाईहरू उत्पत्ति भएको प्रसङ्ग आउँछ। ब्रह्माजीले सृष्टि गरेको प्रसङ्ग आउँछ गौमाताको। र गाईका रौँमा ऋषिहरू बस्नुहुन्छ, गाईका खुरमा अष्टपर्वतहरू बस्नुहुन्छ, गाईको पुच्छारमा नाग देवता बस्नुहुन्छ, गाईका दुध दिने त्यो चाडा कोसामा समुद्र बस्नुहुन्छ, गाईको गोबर दिने ठाउँमा लक्ष्मीको वास हुन्छ, गाईको गौँ दिने ठाउँमा गएर गायत्रीको वास हुन्छ। बुझ्नुभयो नि? गाईका मुखपट्टि डाँडीमा गएर गणेशको वास हुन्छ, यहाँनिर इन्द्राणी देवीको वास हुन्छ, केतु नौग्रह पनि गाईका शरीरमा वास हुन्छ। अनि कति बताउनु, ब्रह्माजीको पनि वास ती हुन्छ, विष्णु भगवानका पनि शरीरमा गाईको वास हुन्छ। गाईको पुछार छ नि नाग, त्यो चाहिँ नागहरू हो। रोगी नानीलाई गाईका गौतले, गाईका बाछाकै गौतले त्यो पुछारले झारिदियो भने त्यो क्याङ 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 डक्टरले धामी झाँक्रीले पनि शान्ति नभएको चाहिँ गाईका गौतले र गाईका पुछारले शान्ति हुन्छ। अब सुन्नु, गाईका नाडीमा दुध कसरी बनिन्छ? प्रेमले भनिदिनु न एकपल्ट राधे राधे। गाईको शरीरमा एउटा सवितुर नाम गरेको नाडी हुन्छ। त्यो सवितुर नाम गरेको नाडी चाहिँ भगवान सूर्यबाट प्राप्त भएको, सूर्य भगवानको अंशबाट चाहिँ गाईको शरीरमा सूर्यको नाडी सवितुर नाम गरेको नाडी हुन्छ। त्यो नाडीबाट चाहिँ दुध बनिन्छ हो। र शिवजीलाई चढाइन्छ, नारायणलाई चढाइन्छ, शालिग्रामलाई चढाइन्छ, मरेका बाउलाई चढाइन्छ, पितृलाई चढाइन्छ, अनि देवी देवतालाई चढाइन्छ, नागलाई चढाइन्छ, तीर्थलाई चढाइन्छ, मठ मन्दिरलाई चढाइन्छ, धाममा चढाइन्छ। छोरा मर्दा, छोरी मर्दा, बाउ मर्दा, आमा मर्दा चोखिँदाखेरि त्यही गाईको दुध प्रयोग गरिन्छ, गरिँदैन? त्यसैले गाईका शरीरमा 33 कोटी देवता बसेर अनि त्यसका बादमा सूर्य भगवानको नामको नाडी, जसलाई सवितुर नाम गरेको नाडी बस्नुभएको छ, त्यही नाडीबाट सेतो दुध बनिन्छ हो। गाईको शरीरमा सूर्यदेवको अंश पनि हुन्छ, ब्रह्माको अंश पनि हुन्छ, नाग पनि हुन्छ, अष्टपर्वत पनि हुन्छ, सूर्य चन्द्रमा पनि हुन्छ, पितृका देवता पितृहरू पनि बस्नुहुन्छ र नौग्रह पनि बस्नुहुन्छ है। कतिवटा बताउँ, सबै देवता बताउनु भने 1 घन्टा लाग्छ। गाईको शरीरमा त्यति नाडी हो। चल्ता फिर्ता चल्दै गरेको मन्दिर हो गाई। गाईका सिङ दुईटा कलश हुन् भक्तजन, घर घरमा आउने मन्दिर हो गाई। त्यस्ता गाईलाई चाहिँ नन्द तपाईँले खाएको जुठो, तपाईँले चाटेको, तपाईँको नानीले मुखबाट उगलेको जुठो गाईले खाँदैछ आज। यो शतरुद्र संहिताको अष्टादश 18 अध्यायमा, 18, 19, 18, 19 अध्यायमा गएर, 18 अध्यायमा गएर सुरभिको कथा आउँछ भने तपाईँलाई सारा गाईको डाटा पढ्नुपर्छ भने देवी पुराणमा गएर पढ्नुहोस्, अन्य अन्य ग्रन्थमा पनि गएर पढ्नुहोस्। त्यस्ती गाई चाहिँ हाम्रा घर घरमा रोएर तपाईँका जुठो खाएर, तपाईँको नाली बगेको पानी खाएर, तपाईँले नानीले उगलेको खाएर चाहिँ चाटेर बसेको छ। कुकुरलाई चाहिँ भिआइपी भात खुवाएर पाल्नु भएको छ। यही हो कलियुग। कलियुग हेर्न मन लाग्छ तपाईँहरूलाई? कलियुग यही हो। गाईले छोयो भने डराउँछन्, हिँ गर्छन्, छोराछोरी भाग्छन्। त्यो मैला कुकुरले चाहिँ मुखमा चाटिदियो, गलामा चाटिदियो, मुखमा ल्याएर ल्याप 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 गर्यो भने खुसी हुन्छन् सबैजना, बडा आनन्द आउँछ सबैलाई। जुन घरमा कुकुरले प्रवेश गरेको छ, आज कसैको घरमा श्राद्ध छ, बाउको तिथि, मरेको तिथि, यदि घरभित्र तपाईँले घर सफा गर्नुभयो, घरभित्र सफा गरेपछि कुकुरले नाच्यो भने त्यो घरमा पितृहरू नाराज भएर फर्केर जान्छन्। त्यो घरका पानी पित्र, पानी पिण्ड, हवनका चरु देउताले खाँदैनन्। घरभित्र नचाउँदा, कुकुरलाई नचाउँदाको परिणाम। अब कुकुरलाई पाल्दाखेरि दैलामा राखेर साङ्लीले बाँधेर पालो भने चाहिँ फेरि ग्रह दशा पनि शान्ति हुन्छ। कुकुरको विरोध मेरोबाट छैन, कुकुरलाई जग्गामा राख्नुपर्छ, गाईलाई जग्गामा राख्नुपर्छ। बुझ्नुभयो नि? देउतालाई पनि जन्म दिने दाता है गाई चाहिँ, त्यो पनि शिवजीलाई जन्म दिने दाता हो गाई। भगवान शिवले एकादश रुद्र अवतार लिनुभएको छ, समुद्र मन्थन गर्दा निस्केको छ।
त्यसैले गर्दा गाईलाई हामीले संरक्षण गर्नुपर्छ। त्यस्ता गाईका शरीरबाट भगवान एकादश रुद्रको उत्पत्ति भयो। बोलो एकादश रुद्र भगवान।